असार 3 गते बुटवल कोहलपुर खण्ड 400 केभीए ट्रान्समिसन लाइनको सर्वेको दौरान कपिलवस्तुको चुरे खोला नजिक चुरे पहाड क्षेत्रमा कार्यरत नेपाल विद्युत प्राधिकरण अन्तर्गतको निकायमा कार्यरत जिल्ला सर्लाही बला नगरपालिका 3 भएका 31 वर्षीय इन्जिनियर अविनाश मिश्रको काम गरिरहेको अवस्थामा मृत्यु भएछ। तर यो घटना किन म संसदमा राख्न खोजिरहेको छु कि त्यो विद्युत प्राधिकरणको लापरवाहीको कारणले मृत्यु भएछ। उसले त्यहाँ बिरामी हुने बित्तिकै 4 घन्टा त्यसलाई त्यहीँ घटनास्थलमा छोडियो, न उसको घर परिवारलाई खबर गरियो, न उसलाई उद्धार गरियो, न कहीँ नजदिकको हस्पिटलमा लगियो। र यस्तो दुःखद निधन हुँदाखेरि विद्युत प्राधिकरणले उसको घर परिवारलाई खबर पनि गरेन। अन्य स्रोतबाट 4 घन्टापछि खबर भयो। त्यो 31 वर्षीय अविनाश मिश्र इन्जिनियर एक होनहार युवा थियो र सम्बन्धित निकायले त्यसमा पर्याप्त ध्यान नदिँदाखेरि यस्तो यदि हाम्रो होनहार युवाहरूको मृत्यु हुन थाल्यो भने त्यो अर्बौँ कमाएको त्यो निकाय के कामको? किनकि त्यसलाई समयमा उद्धार गरेको भए, समयमा हस्पिटल लगेको भए त्यो अनि बाँच्न सक्थ्यो। किन डाक्टरहरूले पनि भन्यो कि यसलाई कम्तीमा घटना हुने बित्तिकै 1-2 घन्टाभित्र लागेको भए हामी यसलाई बचाउँथ्यौँ। अब त 4 घन्टा भएपछि डेड भएपछि मात्रै घर परिवारलाई त्यो पनि डाइरेक्ट न खबर गरिकन अरू निकायबाट थाहा भयो घर परिवारको। साथसाथै अविनाश मिश्रको मृत्यु दुःखद निधनमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई संवेदना दिन चाहन्छु। साथसाथै सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि कुनै पनि सरकारी कर्मचारी काम गर्दा गर्दा यदि कुनै घटना हुन्छ या बिरामी हुन्छ, त्यसलाई तुरन्त उद्धार गरियोस् र उपचारको समुचित व्यवस्था सरकारले गर्नुपर्छ। यसले सरकारको लापरवाही खास गरी विद्युत प्राधिकरणको लापरवाही देखाउँछ। सम्बन्धित दोषीलाई यसमा कारवाहीको सिफारिस गर्नु कि किन समयमा खबर गरिएन, किन उद्धार गरिएन र किन माथि, किनकि यो हाम्रो नेपालको ब्युरोक्रेसी यति छ कि पहिला जिल्ला सहीलाई खबर गर्ने, सहीले एसपीलाई खबर गर्ने, एसपीले पुलिसको थ्रु खबर हुँदै हुँदै माथि गयो, तबसम्म आफ्नो विभागीय कुनै खबर भएन। यतिको लागि मैले समयमा आयो कि कुनै पनि नेपाली चाहे जुनसुकै भेगका हुन् त्यसले कुनै पनि लापरवाहीको कारणले निधन नहोस्। यदि कुनै संस्था र कुनै व्यक्तिको लापरवाहीले हुन्छ त्यस्तोलाई कारवाही को पनि प्रक्रिया अगाडि बढाउनुपर्छ र पीडित परिवारलाई यसको क्षतिपूर्ति पनि दिनुपर्छ। यति भन्दै म अन्त गरेँ। धन्यवाद।